आजदेखि माछापुच्छ्रे क्यापिटलले एमबिएल इक्विटी फन्डको आइपिओ खुलाएको छ, जसमा 210% प्रफिट दिने आंकलन पनि राखिएको छ। सो यो भिडियोमा चाहिँ यो एमबिएल इक्विटी फन्ड भनेको के हो त्यसको एकदम डिटेल्समा म तपाईहरुलाई बुझाइदिनेछु र यसमा 1000 लगानी गर्दा कति नाफा हुन सक्ला, 10,000 लगानी गर्दा कति, 1 लाख लगानी गर्दा कति नाफा हुन सक्ला, त्यसैगरी 10 लाख लगानी गर्दा कति नाफा हुन सक्ला त, त्यसैगरी यो आइपिओ भर्ने नभर्नेदेखि लिएर यी सम्बन्धित सम्पूर्ण कुराहरूको बारेमा जानकारी दिनेछु यो भिडियोमा। यदि तपाईहरु पनि यो आइपिओ भर्नुभन्दा अगाडि यसको बारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई पुरा हेर्नुहोला। यो एमबिएल इक्विटी फन्ड आज फागुन 22 गतेदेखि 26 गतेसम्मको लागि खुलाएको छ भने यदि यो अवधिभरिमा बिक्री भइसकेन भने चैत्र 7 गतेसम्म लम्बिनेछ। एमबिएल इक्विटी फन्डको आइपिओ टोटल 12 करोड इकाइको खुलेको छ भने प्रति किताको प्राइस भनेको 10 रुपैयाँ रहेको छ। मिनिमम 100 कितादेखि 1 करोड 20 लाख कितासम्म हामीले एप्लाई गर्न सकिनेछ। मिनिमम 100 किता भर्नलाई एमाउन्ट भनेको 1000 रुपैयाँ लाग्नेछ। 1000 रुपैयाँदेखि यसमा हामीले आइपिओ भरेर इन्ट्री गर्न सकिनेछ। Issue manager Machhapuchhre capital limited रहेको छ भने यो आइपिओको टोटल इस्यु इकाइ 12 करोडको 15% इकाइ भने माछापुच्छ्रे ब्याङ्कले खरिद गर्नेछ भने 14% इकाइ माछापुच्छ्रे क्यापिटलले खरिद गरेर बाँकी रहेको 10 करोड 20 लाख इकाइ भने सर्वसाधारणको लागि छुट्याएको छ र आजदेखि खुलाएको छ। यो एमबिएल इक्विटी फन्ड भनेको एउटा क्लोज इन्डेड म्युचुअल फन्ड हो र यसको अवधि भनेको 12 वर्षको रहेको छ। तपाईले जति लगानी गर्नुहुन्छ 12 वर्षपछि क्लोज हुन्छ र क्लोज भएपछि तपाईहरुको ब्याङ्कमा फिर्ता हुनेछ, जति लगानी गर्नुहुन्छ त्यो फिर्ता हुनेछ। र यदि तपाईहरु बीचमा बेचेर आफ्नो पैसा निकाल्न चाहनुहुन्छ भने पनि तपाईहरुले नर्मली सेकेन्डरी मार्केटबाट ब्रोकर एकाउन्टको थ्रुबाट चाहिँ बेच्नु सक्नुहुनेछ। जसरी नर्मल सेयरहरू बेच्नुहुन्छ त्यसरी नै तपाईहरुले म्युचुअल फन्डलाई पनि तपाईहरुले बेचेर आफ्नो पैसा निकाल्न सक्नुहुनेछ। र यसमा लगानी गर्दा मेन प्रफिट भनेको चाहिँ बोनस रहेको छ। न्यापको भ्यालु बढेर पनि हामीले प्रफिट त लिन सकिन्छ, तर मेन प्रफिट भनेको बोनस नै हो। हामीले जति लगानी गर्छौँ यो म्युचुअल फन्ड कोषले चाहिँ विभिन्न सेक्टरहरूमा लगानी गरेर प्रफिट कमाउनेछ र त्यही प्रफिट चाहिँ हामी अथवा लगानीकर्तालाई चाहिँ बोनस दिनेछ। यस कम्पनीले 12 वर्षको अवधिमा 210% प्रफिट दिने आंकलन राखेको छ र बोनस भनेको वर्षपछि पनि दिन्छ यदि प्रफिट वर्षपछि भइरहेको छ भने। र यदि यो 210% प्रफिट दिने आंकलन चाहिँ यदि यो टार्गेट पुरा भयो भने 1000 रुपियाँ लगानी गरेको लगानी 12 वर्षमा 3100 हुन्छ भने त्यसै गरी 10,000 को लगानी गर्दाखेरि 31,000 हुनेछ। त्यसै गरी 1 लाखको लगानी गर्दा 3,10,000 हुनेछ र त्यसै गरी 10 लाखको लगानी गर्दा 31 लाख हुनेछ। त्यसै गरी जति तपाईहरुले लगानी गर्नुहुन्छ त्यही अनुसारले 210% बढेर तपाईहरुको आउनेछ, त्यति प्रफिट हुनेछ यदि 210% प्रफिट दिन सक्यो भने। तर यति नै हुन्छ भन्ने चाहिँ छैन, यसमा अब घटी पनि हुनसक्छ बढी पनि हुनसक्छ। त्यसैले यदि तपाईहरु चाहिँ लो रिस्कमा चाहिँ तपाईहरुले लगानी गरेर लङ टर्ममा चाहिँ राम्रो प्रफिट कमाउन चाहनुहुन्छ भने चाहिँ म्युचुअल फन्ड पनि एकदम राम्रो अप्सन रहेको छ लगानी गर्नको लागि। र यस्तो म्युचुअल फन्डहरूमा लगानी गर्नलाई आइपिओ भरेरै गर्नुपर्छ भन्ने छैन, तपाईले चाहिँ सेकेन्डरी मार्केटबाट किन्न पनि सक्नुहुनेछ। र सेकेन्डरी मार्केटमा चाहिँ यस्तो आइपिओहरू प्रति इकाइको 10 रुपियाँ, 8 रुपियाँ, 9 रुपियाँ, 11, 12 रुपियाँ प्रति इकाइले तपाईले खरिद गर्न सक्नुहुनेछ। नेपालमा धेरै म्युचुअल फन्डहरू छ, त्यो म्युचुअल फन्डहरू तपाईले कुन राम्रो लाग्छ रिसर्च गरेर तपाईले सेकेन्डरी मार्केटको थ्रुबाट किन्न सक्नुहुनेछ। र यदि आइपिओबाटै स्टार्ट गर्ने हो भने चाहिँ तपाईले यस्तै जुन यो एमबिएल इक्विटी फन्डको खुलेको छ यस्तै आइपिओहरू खुल्नेछ र यस्तोमा लगानी गरेर इन्ट्री गर्नु सक्नुहुनेछ। अथवा तपाईले यो एमबिएलको इक्विटी फन्डको म्युचुअल फन्ड पनि तपाईले कारोबारमा आइसकेपछि सेकेन्डरी मार्केटबाट किन्न पनि सक्नुहुनेछ। सो तपाईले सबै कुराहरू बुझिहाल्नुभयो होला यो सम्बन्धित र यसबाट कसरी कति फाइदा हुन सक्छ त्यो पनि बुझिहाल्नुभयो होला। र यो आइपिओहरू भर्नको लागि सेम तपाईले नर्मल आइपिओ जसरी भर्नुहुन्छ त्यसरी नै मेरो सेयरबाट भर्न सक्नुहुनेछ। र यस्तो आइपिओहरू चाहिँ तपाईले जति भर्नुहुन्छ त्यति पर्ने चान्स एकदम धेरै हुन्छ, यानि कि तपाईहरुको जति भर्नुहुन्छ त्यो पर्छ नै भन्दा पनि हुन्छ, किनभने यस्तो आइपिओ भर्ने मान्छे एकदम थोरै हुन्छ, जो पायो त्यसले लगानी गर्दैन। त्यही भएर जति आइपिओ भर्नुहुन्छ त्यति पर्छ नै यसमा चाहिँ यो म्युचुअल फन्ड आइपिओहरूमा चाहिँ। र यो आइपिओहरू भर्ने नभर्ने त्यो चाहिँ तपाईहरुको आफ्नै डिसिजन हो। मैले चाहिँ कसरी कति फाइदा हुन्छ भन्ने कुराहरू बुझाइदिएको छु, आफै डिसिजन लिनुहोला, कुनले कति फाइदा दिन्छ कसरी फाइदा दिन्छ त्यो चाहिँ तपाईहरुले बुझ्नुपर्ने हुन्छ। त्यसपछि लगानी गर्ने नगर्ने त त्यो तपाईहरुको आफ्नै डिसिजन हो। सो आजको भिडियो यति नै रहेको छ। तपाईहरुलाई भिडियो मन परे लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र त्यसैगरी यस्तै खाले भिडियोहरू हेर्नको लागि मनी कुरालाई फलो पनि गर्नुहोला।